सबै ठुटे व्यापारी उँभो लागेका छन्, 2 रुपियाँ र 4 रुपियाँ खाइहाल्छन्।
व्यापारीले 2-4 रुपियाँ खान्छ।
मार्कामा पर्ने भनेको चाहिँ खेती लाउने किसान र तल लास्टमा किनेर खाने हुन्छन् नि, हो तिनीहरू हो क्या।
मर्कामा पर्ने।
जतिमा भन त्यतिमा किनेर खान परिगयो, अन्तिमको किनेर खानेले। अब बेच्नेले पनि जति रुपियाँ भन्छ त्यतिमा दिनु पर्यो नि त, सामान बिगार्ने कुरो भएन।
तपाईँहरू निहालेर हेर्नु होला है, माछा चाहिँ छ रहेछ, ठुल्ठुलो माछा रहेछ।
न भनेको टाइममा सब्जी बिक्छ होइन, न भाउ लाग्छ, अनि गाह्रो छैन त।
हो,
न दुधको पैसा आउँछ, साउनदेखिको दुधको पैसा बन्द
यो दुधको त साँच्चै सबैजनाले गुनासो गर्छ, यहाँ पनि छ दुधको पैसा लिनु।
छ नि। अब तपाईँको असोजसम्मको आयो, 2-3 पेमेन्ट त यतैतिर छ अरे अड्केको, एक पेमेन्ट असोजको आयो।
अनि 2-3 पेमेन्ट यतैतिर अड्केको मतलब चाहिँ कसले अड्काएको?
खै खुर्पीमा दिएको थियो अरे त। चामल एक बोरा किन्दा 4000 पर्छ, हामीले सब्जी एक बोरा मटर दिँदा 1000 रुपियाँ पर्छ। ती कति फरक छ हेर्नु त।
त्यो पनि हो नि त।
अब एक पोका तेल किन्यो भने 125 रुपियाँ पर्छ, चिनी 105 रुपियाँ पर्छ। हाम्रो सब्जी चाहिँ 1 केजी बेच्दाखेरि 30 रुपियाँ आउँछ। पोखरीबाट निकालेको माछा चाहिँ भेट्यो भने जहाँ पनि किनेर खाँदा हुन्छ। साह्रै साह्रै मिठो लाग्यो मलाई चाहिँ।
त्यस्तो मिठो हुन्छ है पहाडको चिसो पानीको माछा।
चिसो पानीले पनि होला। अनि अब हामी दाना साना लाउँदैनौँ, त्यही झारसार लगाइदियो, चोकर लाउँछौँ, बोसो पनि हुन्छ अलिअलि, तर साह्रै मिठो हौ माछा चाहिँ, साह्रै मिठो हुन्छ, पल्किन्छन् मान्छे।
माछा साह्रै मिठो। अब यो पछाडि चाहिँ यो के लगाउने यो बारीमा?
हामी त मुला लाउने, मुला लाउँदा बिउ सस्तो पर्छ, सुली लाउनु पर्दैन, बस्तीको मल लायो अनि पछि भाउ भेट्यो भने राम्रै हुन्छ, भेटेन भने भेटेन।
मुला, कोपी। ल साथीहरू, आलु एकदमै हिजो अस्ति पानी चाहिँ एकदम थोरै मात्रामा मात्रै पर्यो है, धेरै पानी परेन। यो आलुलाई चाहिँ एकदमै पानीको आवश्यकता छ। अनि यसरी अब बोट पनि पहेँलो पहेँलो हुन थालिसकेको छ यो पानी कम भएर। त्यसै गरी यहाँ मासतिर मटरबारी देख्न सक्नुहुन्छ, मटरबारी पनि राम्रो छ यहाँ। यो चाहिँ देवेन्द्र थापाको मटरबारी, देवेन्द्र भाइको पनि जे होस् कृषिमा चाहिँ एकदमै लगाव छ होइन। ठुलो टारमा यसरी डङ्गै मटर खेती गरेको छ है। मटर पनि राम्रै फलेको छ यहाँ त। ल तपाईँहरू देख्न सक्नुहुन्छ। किन यो बिउ नराम्रो हो र?
नराम्रो नि, टुप्पामा चारवटा कोसा छ,
टुप्पामा चारवटा कोसा। यो
पोहोरको जस्तो राम्रो छैन नि, धेरै फल त पोहोरको।
ए यो साइड चाहिँ निकालिसकेको हो, यो खाली भएको ठाउँ मटरै निकालेको यहाँ पनि।
यो टिपिसकेको मटरै थियो।
ए लु,
अहिले पोहोरको जस्तो भाउ लागेन नि त, किसानलाई घाटा।
पोहोर चाहिँ कसरी बेचेको पोहोर?
पोहोर त थियो नि घट्टीमा पनि 40-45 थियो, 68 रुपियाँसम्म थियो पोहोर।
40-45 पोहोर।
अहिले भाउै छैन क्या दाजु,
ए अनि अब के गर्नु त यो? अनि अब राखेर पनि अब यति धेरै थोरै भए पो यसो घरमा खानु तरकारी सरकारी भन्नु।
दिनै पर्यो होइन। त्यही त
अब यहाँ त थोरै त छैन त यो बारीमा त।
जताबाट नि व्यापारी उँभो लाग्छन् नि, व्यापारीले 1-2 रुपियाँ खाइहाल्छन्, हामी मात्रै मार्का,
व्यापारले त अब खेती किसान नगरी नै उनीहरू त खाइहाल्छ नि त,
हामी मात्रै हो नि त पिर पर्ने त।
पिर पर्ने चाहिँ है।
हो
अनि यो अहिले यो जुन अस्ति निकालेको रहेछ यहाँ होइन, कति जति भयो यति निकालेको?
हो, त्यतिमा 19 बोरा निकाल्यौँ।
ए टन्नै निस्केछ है,
पोहोरको जस्तो फलेको र बिउ राम्रो थियो भने झन् धेर आउँथ्यो नि।
झन् धेरै आउँछ।
यतिमै पोहोर अनि 100 बोरा थियो।
जब यो टार छ नि यति अहिले जुन मैले यो देखाएँ, यो मटर सबै अब पोहोरको हिसाबले चाहिँ कति बोरा फलाएको थियो यतिमा?
हजुर, यतिमा उता पनि थिएन होइन, यो सिधा सिधा हामी बसेदेखि उतै 100 बोरा निकालेको थियो।
त्यसो भने त पोहोर त टन्नै पैसा भएछ नि त, 100 बोरा।
अनि एक बोराको 2000 हुन्थ्यो पोहोर, अहिले 1000 हुन्छ।
ए अहिले 1000 मात्रै है।
1000 1200 भन्दा हुँदैन दाजु।
अनि अब यत्रो मटर छ अहिले, अब यो दिनदिनै मौसम पनि बिग्रिरहेछ, असिना आउन सक्छ होइन।
हजुर,
अनि अलिक धेरै जन लगाएर ढाङढुङ्गै टिपिहाल्नु नि, किन यसरी
सबै पाकेको छैन नि त।
हो र?
हो, नपाकिकन टिप्यो भने दाना नलागेको वेट हुँदैन।
वेट हुँदैन।
हो नि।
आज कति बोरा जति टिपिन्छ?
आज 4-5 बोरा टिपौँ भनेको, अनि साग टिप्नु छ हो 5-6 बोरा।
सागको साँच्ची के भयो भाउ आयो अहिले?
सागको नि उही 10 रुपियाँ हो नि, पहिले 5 रुपियाँ थियो, 10 बनाएँ, 10को 10 छ।
10 रुपियाँ मात्रै। साग पनि निकै हुन्छ यसरी। कति बेचिसक्यो?
साग बेच्यो 22-25 हजारको,
त्यति चाहिँ बेचिसक्यो।
त्यति बेच्यौँ। अब त्यति छ।
उता नामजाङतिर त 5-6 लाखको पो साग बेच्दो रहेछ त।
अनि हाम्रो त थोरै रोप्छौँ नामजाङतिर, 20 पकेट रोप्छ नारे एकजनाले, हाम्रो बिउ 2 पकेट।
ए 2 पकेट बिउको नै त्यति हुन्छ, अनि 20 पकेटको त कति हो कति नि होइन?
अझ 2 लट निस्किन्छ होइन। अब 2 लट 10 रुपियाँले हुँदा पनि तपाईँको 20,000 भयो भने अनि पुगेन।
पुग्यो नि
ढाँटेको होइन क्या मान्छेले, किसानले भाउ नलागेर मात्रै हो।
किसानले जाने। ल मटर एकदम राम्रो छ, राम्रो त होइन।
राम्रो छ नि।
अनि यो चाहिँ
फेरि हामीले अरूले युरिया डिएपी लाउँछन् अरे, हाम्रो लाएको छैन,
अनि मटर पनि लाउँछ र युरिया डिएपी?
लाउँछन् अरे त। अनि शुद्ध अर्ग्यानिक हो है यो हाम्रो मटर चाहिँ।
यसमा म वस्तुको मल चाहिँ लगाएको छ, अरू के लगाएको छ?
वस्तुको मल चाहिँ लायौँ, अरू केही लाएको छैन, पानी लाएको।
पानी।
हजुर
ए अनि अहिले यो मटरको भाउ कसरी दिएको?
30 रुपियाँ
यहीँ घरमै लिन आउँछ कि माथि बजार निकालिदिनु पर्ने?
उति परतिर रोडमा,
रोडमै लिन आउँछ है।
रोडमै।
सजिलो त सजिलै भएको छ, गाउँ गाउँ बाटो आएर होइन,
सजिलो त सजिलो छ नि, रोड भएर
रोड भएर सजिलै छ।
सजिलो छ।
आज अब लगभग कति बोरा टिपिन्छ?
5 बोरा बनाउँछौँ भनेको
दुईजनाले 5 बोरा बनाइछ?
होइन नि, अहिले भाइ पनि आउँछ नि त।
ए भाइ केटो हो कान्छी एकजना, कान्छी चाहिँ रेगुलर हो टिप्नु सघाउने,
छैन, बल्ल बल्ल आज आएको
फकाउँदा फकाउँदा हो कान्छी।
हो नि, बिहानभरि गएर फकाएको।
केमा व्यस्त छौ कान्छी आजभोलि तिमी?
म त घरमै बस्छु, घाम लागेको छ अनि कहाँ घाममा काम गर्नै सकिँदैन
घरमै बस्छौ? हो, त्यही भएर घरमै बस्छ।
अनि घरमै बस्छु।
अनि अब यो पछाडि चाहिँ यो के लगाउने यो बारीमा?
हामी त मुला लाउने, मुला लाउँदा बिउ सस्तो पर्छ, सुली लाउनु पर्दैन, वस्तुको मल लायो अनि पछि भाउ भेट्यो भने राम्रै हुन्छ, भेटेन भने भेटेन।
मुला, कोपी?
जम्मै टार त होइन, अलिकति छेउमा।
ए अनि
खोर्सानीको बिउ राखेको छौँ,
खोर्सानी कुन बिउ?
क्याप्सिकम र लाम्चो राखेको,
ए दुइटै राम्रो फल्छ यहाँ पनि।
फल्छ होला।
पहिलोचोटि हो खोर्सानी खेती?
होइन नि, धेरै वर्ष भयो, तर हामी थोरै रोप्छौँ नि, एउटा दुईवटा पकाउँछ।
अनि सदा चाहिँ कस्तो फलेको छ?
राम्रो फल्छ नि, भाउ पोहोर त 40 थियो।
40 रुपियाँ केजीको हुँदा राम्रै आम्दानी हुन्छ होइन?
राम्रै हुँदो रहेछ।
अनि यत्रो ठुलो यो टारभरि नै यति।
होइन, टारभरि त कोपी रोप्नुपर्छ नि अब बिउ राखेर अलिकति।
ए कोपी पनि रोप्ने? ए ल यो चाहिँ नर्सरी है साथीहरू, यसरी लगाउँछ पहाडमा चाहिँ नर्सरी। यो खोर्सानीको बिउ क्याप्सिकम भन्ने जातको खोर्सानी तपाईँ देख्न सक्नुहुन्छ, भर्खरै उम्रिँदैछ है, ठाउँ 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 उम्रिँदैछ होइन। यसरी अब यो पछि ठुलो भएर सार्नुपर्छ। त्यसै गरी साग खेती पनि छ है हाम्रो यहाँ देवेन्द्रको। यो पनि दुई जातको रहेछ, यो अलिक खस्रो खस्रो देखिने होइन, गुजुङ मुजुङ खालको चाहिँ पत्ताहरू। अनि यो माथिको चाहिँ रायो साग एकदमै यो चाहिँ हेर्दै खाउँ खाउँ लाग्ने कलकलाउँदो। केही सिजन त अब 20,000को त अस्ति बेचिसकेको यति ठाउँबाट भन्ने कुरो चाहिँ नि अघि सुनिसक्नु भएको छ। अब यसमा कति हजार आउने हो होइन। गर्दा चाहिँ यो ठाउँमा तरकारी खेती राम्रै हुन्छ। अब पहिले मधेसमा हुने होइन प्याजहरू हाम्रो पहाडतिर हुँदैन थियो नि त प्याज, अहिले प्याज पनि हाम्रो पहाडमा पनि खेती गर्न सकिन्छ ल। यो मधेसे प्याज हेर्नु त कत्रो कत्रो बोट छ, ठेट्ना ठेट्ना परेको बोटहरू देखाउँछु है तपाईँहरूलाई ल। यो चाहिँ मधेसी प्याज होइन, निकै ठुल्ठुलो हुने रहेछ पछि चाहिँ, अहिले नै ठुल्ठुलो भइसकेको छ। गाईको गोबर मल लगाएर अर्ग्यानिक खेती गरेको भन्छन् है। अब युरिया नलगाएको, युरिया लगाउँदैनौँ हामी भन्छन् होइन। सायद यहाँ गोठ अनि त्यो मल देख्दाखेरि चाहिँ हुन पनि सक्छ, युरिया नलगाई पनि तरकारी उत्पादन गर्न सकिने रहेछ। यसरी तल लसुन, अब यो लसुन चाहिँ पाक्न पाक्न लागेको। त्यसै गरी यता एउटा पोखरी छ, माछा पोखरी पनि छ यहाँ। अब यो ठाउँ चाहिँ एकदमै लेकै हो क्या। पहिले अब यहाँ माछा त सम्भावना थिएन यहाँ जुनसुकै जातको, तर अहिले माछा देख्न सक्नुहुन्छ, एकदम ठुल्ठुलो माछा रहेछ। ल ग्रसकार जातको माछा, यसले चाहिँ घाँस खान्छ, भित्रभित्र कुदेको देखिन्छ होइन। तपाईँहरू निहालेर हेर्नु होला है, माछा चाहिँ छ रहेछ, ठुल्ठुलो माछा रहेछ।
अहिले अब यहाँ म आएँ, म आएपछि माछाले थाहा पायो, त्यही भएर माछा भाग्यो। यस्तै छ पहाडको जनजीवन, पहाडको खेती किसान होइन। यहाँ हरेक कुराहरू सागसब्जी तरकारीहरू चाहिँ पहाडमा चाहिँ किनिराख्नु पर्दैन। गाउँघरमा विशेष गरी गाउँघरमा होइन, मासु खानु मन लाग्यो भने अब घरमै लोकल कुखुराहरू पालेको हुन्छ। माछा खानु मन लाग्दा पनि माछा पोखरी पनि तपाईँले देखिसक्नुभयो, माछाहरू पनि देखिसक्नुभयो। माछा पनि खानुको लागि बजारको माछा किनिराख्नु पर्दैन, त्यस्तो छ। अनि अब दुधको लागि त झन् अब आफ्नै घरमा प्राय घरमा सबैले दुने गाई भैँसीहरू पालेको हुन्छ। अनि त्यसले गर्दा हरेक कुरा अर्ग्यानिक नै भनौँ, जे होस् ताजा खानेकुराहरू पाइन्छ यहाँ चाहिँ पहाडमा चाहिँ है। फेरि पहाडमा पाइन्छ भन्दा तराईमा पाउँदै पाउँदैन भन्नु खोजेको चाहिँ होइन है, तराईमा पनि पाउनु त पाउँछ, तर बजार क्षेत्रमा अब धेरैजसो उहाँहरूले चाहेर पनि गर्न सक्नुहुन्न, किनभने ठाउँ हुँदैन होइन। त्यस्तो ठाउँहरूमा चाहिँ किनेर नै खानुपर्ने हुन्छ। अनि किनेर खाएको सबै चिजहरू सबै सामानहरू राम्रो हुन्छ भन्नु पनि सकिँदैन। माछा त ठुल्ठुलो भइसकेछ नि
माछा ठुल्ठुलो भयो नि, 2 वर्षदेखिका छन्।
2 वर्षदेखिका, अनि अहिलेसम्म निकालेर खाएको छ छैन?
खाएको दुईचोटि निकालेको।
दुईचोटि निकालिसकेको।
हजुर।
कतिको टेसिलो लाग्यो त पहाडको माछा र तराईमा अब हामीले बजारमा किनेको माछामा के फरक रहेछ?
अब्बुई हाम्रो माछा त साह्रै टेस्टी नि, कति स्वादिलो पो हुन्छ त। तपाईँलाई नि चखाउँछौँ क्या फेरि निकाल्दा, तपाईँ नि पल्किनुहुन्छ। साह्रै मिठो है। यस्तो पोखरीबाट निकालेको माछा चाहिँ भेट्यो भने जहाँ पनि किनेर खाँदा हुन्छ। साह्रै साह्रै मिठो लाग्यो मलाई चाहिँ।
त्यस्तो मिठो हुन्छ है पहाडको चिसो पानीको माछा।
चिसो पानीले पनि होला। अनि अब हामी दाना साना लाउँदैनौँ, त्यही झारसार लगाइदियो, चोकर लाउँछौँ, बोसो पनि हुन्छ अलिअलि, तर साह्रै मिठो हौ माछा चाहिँ, साह्रै मिठो हुन्छ, पल्किन्छन् मान्छे।
माछा साह्रै मिठो। अनि यहाँ कति जति माछा लगाएको छ?
हामीले सुरुमा 5 केजी ल्याएर लाएको, दुईचोटि निकालेर खायौँ त्यो 5 केजी। अनि त्यस पछाडि फेरि लाएको छ 3 केजी पुरा।
3 केजी फेरि भुरा हालेछ। अनि फेरि ठुलो माछा पनि छ त त्यहाँ त नि
ठुलो नि छ, अब फेरि ठुलोलाई छाट्नुपर्छ हो।
हो। अनि त्यो ठुलो माछाले सानो माछा खाने गर्दैन?
खाँदैन, यो घाँस खाने हो नि त।
ए मांसाहारी होइन?
घाँस होइन होइन, यो ग्रास कार कमन कार अरे।
ए
अनि हो त्यसले चाहिँ माछा खाँदैन, त्यसले घाँस र चोकर सोकर खान्छ। अनि साह्रै मजाले चाहिँ दुबो खान्छ।
ए दुबो घाँस चाहिँ है।
हजुर।
अनि यहाँ अस्ति साँच्ची पानी आएको थियो माथि सिधो बजारतिर त पानी असिना पनि छिटपुट आएको थियो, यतातिर असिना आयो आएन?
आएन, देखेनौँ हामीले त, पानी मात्रै छिट्टियो
आएन है, पानी चाहिँ छिटो आयो, नभए यो पुरै मटरबारी खराब पार्थ्यो होइन त।
पार्थ्यो नि, त्यही भएर यो हतार गरेको मटर टिप्न, भएको भएको टिपिहाल्ने भनेर।
ए त्यो पानीले केही राहत दियो किसानलाई चाहिँ नि, यो माटो अलिअलि भिज्यो
दिएन, कामै दिएन नि, धुलो मात्रै मार। उही तपाईँहरूलाई चाहिँ सजिलो भयो, गाडी लिएर हिँड्दा धुलो उड्दैन, त्यति मात्रै भयो।
त्यति मात्रै।
न आलु भिजायो न केही।
भनेपछि यो पानी अझै चाहियो होइन त यो ठाउँमा
मजाले भिज्ने गरी चाहिएको थियो।
भिज्ने गरी अब आउँछ होला नि त, दिन अब बिग्रिँदैछ होइन, मौसम अलिक खराब खराब हुँदैछ, अहिले घाम लागे पनि अब एकछिनमा धुम्म भइहाल्छ।
अब हेरौँ।
त्यसै गरी यो पारी तपाईँहरू देख्न सक्नुहुन्छ बन्दा खेती। ल बन्दा यहाँ पनि भर्खर रोपेको बन्दा छ, तर कति गोडिसकेको हो।
गोडेको गोडेको आधी गोडेको।
अब यो बन्दा कहिले निस्किन्छ, कति महिना लाग्छ?
तपाईँको 3 महिनामा निस्किन्छ बन्दा होइन। यो रोपेको फागुनमा भनेपछि चैत वैशाख जेठमा निस्किन्छ, 3-4 महिना पो लाग्छ क्यार।
4 महिनामा निस्किन्छ है।
अँ
ए अब यो मटर निकालिसक्नु कति दिन लाग्छ अब?
जेठमा निस्किन्छ होला त्यो। पाकेकै छैन, पाक्नु भने त छिटै नै भइहाल्छ नि।
हो
हो, चैतभरि त थाम्छ होला मटर।
चैतभरिमा चाहिँ निकालिसक्ने जसरी पनि ठिक्क त्यो निकाल्ने अनि खोर्सानी रोपिहाल्ने।
हजुर, खोर्सानी रोप्नु पर्यो भनेको।
ए कान्छी, यो अनि तिमीहरू यो वर्षको कतिको तरकारी बेच्छौ?
यो तरकारी जति बेचे नि के गर्नु, सालो चाहिँ भात खान पुग्दैन।
अनि यत्रो धेरै चाहिँ नि, यत्रो चाहिँ नि सिजन सिजनको खेती लगाएर पनि भात खानु पुग्दैन, कस्तो कुरा गरेको?
गाह्रो छ गाह्रो।
वर्षको चाहिँ त्यत्रो लाखौँ रुपियाँ आम्दानी आउँछ होला।
साँच्चै भन्नु भने सब्जीको आउँछ नि, अनि 3-4 लाख रुपियाँ त आम्दानी भइहाल्छ नि, जसको जस्तै नहुने पनि यो ठाउँमा त। तर भावै लाग्दैन र पो गाह्रो छ त।
अनि 3-4 लाख
चामल यस्तो छ नि त, चामल एक बोरा किन्दा 4000 पर्छ, हामीले सब्जी एक बोरा मटर दिँदा 1000 रुपियाँ पर्छ। ती कति फरक छ हेर्नु त।
त्यो पनि हो नि त।
अब एक पोका तेल किन्यो भने 125 रुपियाँ पर्छ, चिनी 105 रुपियाँ पर्छ। हाम्रो सब्जी चाहिँ 1 केजी बेच्दाखेरि 30 रुपियाँ आउँछ।
अनि के भाउ के अरे आम्दानी बताइरहेको
अनि भनेपछि के तरकारी खेती यो कृषि खेती राम्रो होइन त त्यसो भने?
होइन, यो राज्यले लिनुपर्ने हो क्या। अन्त इन्डियातिर अरू अरू ठाउँमा कस्तो छ, राज्यले सबै बियो दिन्छ, त्यो खालको हुनुपर्छ। अनि सब्जी खेती जति लाए पनि असिनाले लगे पनि किसान मार्गमा पर्दैनन्। बिउ दिन्छ राज्यले होइन, अनि बाली उठाएर लान्छन्, अनि सही तरिकाले भाउ तोकिदिन्छ। हाम्रो त छैन क्या, सबै ठुटे व्यापारी उँभो आएछन्, 2 रुपियाँ र 4 रुपियाँ खाइहाल्छन्।
व्यापारीले 2-4 रुपियाँ खान्छ।
मार्कामा पर्ने भनेको चाहिँ खेती लाउने किसान र तल लास्टमा किनेर खाने हुन्छन् नि, हो तिनीहरू हो क्या।
मर्कामा पऱ्यो।
जतिमा भन त्यतिमा किनेर खान परिगयो, अन्तिमको किनेर खानेले। अब बेच्नेले पनि जति रुपियाँ भन्छ त्यतिमा दिनु पर्यो नि त, सामान बिगार्ने कुरो भएन।
त्यही त नि।
अनि बिचमा बस्नेले चाहिँ जति भएको कमाउँछन् क्या,
फेरि अब अर्को बाली लाउनुको लागि बारी पनि खाली गर्नु पऱ्यो होइन त।
खाली गर्नु पर्यो। त्यही त नि समस्या त्यता छ।
भनेपछि समस्या समस्या। अब यो बिउ बिजनहरू त दिँदैन र यहाँ नेपालमा पनि सरकारले?
खोइ दिएको होला नि पारी पोसाको खोलमा उहाँ बिउ हालेछ अर्कै। यहाँ हेर्नु न 4वटा कोसा छन्, सदा हुन्थ्यो फेदादेखि कोसा यत्रो ठुल्ठुलो हुन्थ्यो, 2 बोरा 3 बोरा त म एक्लै टिप्थेँ मटर कोसा सदा। अहिले त 2 बोरा पार्नलाई तपाईँको बिहानदेखि टिप्नुपर्छ।
बिहानदेखि।
सानो कोसा छ,
यो अनि पारीकोसा जातको होइन र यो?
खोल त हो नि, भित्र बिउ त होइन, यो
यो बिउ चाहिँ होइन, जुन त्यो बिउको खोल चाहिँ पारीपोसै छ।
खोल चाहिँ हो, पारी पोसै छ।
भनेपछि यो कसले झुक्क्याएको त? यो व्यापारीले झुक्क्याएको?
यो अब कसले बिउ किनेर चाहिँ त्यो प्याकिङ गर्छ त्यसैले झुक्क्याएको हो। पैसा लियो 400 रुपियाँ केजीको होइन, अरू बिउ पाउँदो रहेछ तपाईँलाई 300 350मै पाउँछ। पारी पोसा भनेर महँगो हालेर ल्यायो, लास्टमा हेर्नु न यी साना कोसा फलिरहेछ, कसलाई दोस्नु?
अनि यो पारीपोसै होला नि, यही जातको होला नि त नि।
होइन नि, पारी पोसा ठुल्ठुलो कोसा फल्छ। अस्ति बर्खे मटर बेचेको मैले, तपाईँको एक भारी मटर एक बोरा पार्नलाई धेरै टाइम लाग्छ क्या, सानो कोसा छ अहिले।
ए
धेरै किसानको त्यही छ क्या भनाइ,
भनाइ सबै किसानले यो चाहिँ पारीकोसाको ओरिजिनल बिउ होइन भनिरहेको छ होइन?
होइन भने। हजुर पहिले हामी सारथी भन्ने बेच्थ्यौँ क्या, यहाँ हेर्नु न यति सानो कोसा छ क्या।
ए
ए टुप्पामा हेर्नु त 4वटा 6 7 8वटा कोसा छ, यसमा दुईटा त अझै काम नदिने जस्तो छ होइन।
यो कोसै सानो छ हो, 8वटा।
पारी पोसा चाहिँ तपाईँको फेददेखि टुप्पैसम्म झरिलो हुने क्या, त्यस्तो फल्तो
ए अहिले त्यो चाहिँ झुक्कायो व्यापारीले, व्यापारी
झुक्कायो। यो कम्पनीले चाहिँ होला हौ, व्यापारीलाई पनि के दोस्नु, कम्पनीले होला क्या यो जस्तो लाग्छ।
कम्पनीले चाहिँ झुक्काइदियो। यहाँ व्यापारीले ल्यायो बेच्यो, उनीहरूले पारीपोसै भनेर बेच्यो।
हजुर
अब कभर हेरो पारीपोसाकै छ होइन, तर मेन बिउ सङ्कलन गरेर बेच्ने कम्पनीले चाहिँ झुक्क्यायो, किसानलाई पनि झुक्क्यायो, व्यापारीलाई पनि झुक्क्यायो।
छ झुक्क्यायो क्या यो। हजुर झुक्क्यायो त्यही जस्तो लाग्छ। अब सागको बिउ यसपालि कस्तो गरिदियो, फुलाङ्गो बिउ हालिदिएर सबै नर्सरीमै फुल हो, सागै रोप्न पाइएन।
ए सागको बिउ पनि त्यस्तो भयो है।
अनि भएन त, 5वटा ल्याएर राखेको 3वटा फुल हो। अहिले मटर पनि यस्तो भयो। अब हेर्नु अनि के गरी खानु किसानहरूले,
गाह्रो छ किसानलाई त्यसो भने।
गाह्रो छ, गाह्रो
यस्तै हो भने किसान बाँच्नुलाई गाह्रो छ होइन त।
गाह्रो छ हो। नभनेको टाइममा सब्जी बिक्छ होइन, न भाउ लाग्छ, अनि गाह्रो छैन त।
हो,
न दुधको पैसा आउँछ, साउनदेखिको दुधको पैसा बन्द
यो दुधको त साँच्चै सबैजनाले गुनासो गर्छ, यहाँ पनि छ दुधको पैसा लिनु।
छ नि। अब तपाईँको असोजसम्मको आयो, 2-3 पेमेन्ट त यतैतिर छ अरे अड्केको, एक पेमेन्ट असोजको आयो।
अनि 2-3 पेमेन्ट यतैतिर अड्केको मतलब चाहिँ कसले अड्काएको?
खै खुर्पीमा दिएको थियो अरे त,
ए अँ
अनि त्यता अड्केछ। हामी त सिद्धुवा लान थालेको दुध, सिद्धुवामा महिनै पछि दिन थाल्दो रहेछ।
सिधोमा चाहिँ के पसललाई कि चिज भन्ने फ्याक्ट्री?
चिजलाई हजुर
ए चिज पनि खोलेको छ सिधोमा?
छ त। अनि त्यो बसन्तपुरको त्यसले चाहिँ अहिले महिनै पछि दिँदैछ, त्यो पनि कतिन्जेललाई होला।
अँ कति लिटर लाने गरेको छ दिनको?
हाम्रो हुन्छ 18 लिटरसम्म लान्छौँ, त्यो चिजलाई चाहिँ 14-15 लिटर दिन्छौँ, अन्त दिन्छौँ अलिअलि।
कसरी भाउ हालेको छ त दुधको प्रति लिटर?
फ्याट आउँछ 4-4, पैसा दिएको छ 62 रुपियाँ।
62 रुपियाँ लिटर।
हजुर
15 लिटर चाहिँ डेली दिने गरेको छ चिजलाई।
14देखि 15-16सम्म हुन्छ चिजलाई।
चिजलाई भनेपछि दुधबाट पनि आम्दानी त राम्रै रहेछ त नि।
हजुर राम्रै हुन्छ, महिनाको 25-26 हजार हुन्छ।
अनि यत्रो पैसा, अनि यो के गर्ने यत्रो धेरै पैसा? अब सब्जीको पनि त्यत्रै चाहिँ 3-4 लाख रुपियाँ महिनाको, वर्षको 4-5 लाख रुपियाँ, अनि दुधको पैसा
अनि तपाईँलाई सब्जी 6 महिना, अब यो मटर रोपो होइन, 6 महिनामा मात्रै पाक्छ, अनि 6 महिना चाहिँ केले खानु?
अब पहिले बेचेको पैसाले
त्यस्तो हुँदैन नि, सकिहाल्छ नि।
सकिन्छ है। छोराछोरी राम्रै स्कुलमा पढाएको होला नि त।
राम्रैमा छ, ठिकै छ।
ठिकै। कहाँ पढाउँदैछ छोरा चाहिँ?
सानो चाहिँ सिद्धुवामा, ठुलो चाहिँ धरान 11-12 सकेर
ए 11-12 सकिसक्यो।
सक्यो।
धरानमा के विषय लिएर पढ्दैछ?
होटल म्यानेजमेन्ट लिएको अरे।
ए होटल म्यानेजमेन्ट।
हजुर,
ए पढाइ राम्रै होला नि त।
फर्स्टको फर्स्टै हुन्थ्यो 140 जनामा, अनि अब ब्याचलर जोइन गर्नुपर्छ नि।
ए फर्स्टको फर्स्ट 140 जना भनेपछि पढाइ राम्रो छ। भोलिको दिनमा गएर छोराले चाहिँ नि राम्रै पैसा कमाउनु रहेछ, जागिर राम्रो खाएर होइन त।
गर्नुपर्ने चाहिँ हो, अब हेरौँ।
अब किनभने अब बाबुआमाले त अब यसरी किसान गरेर खेती गरेर होइन, सब्जी तरकारी खेती गरेर त्यसबाट आएको आम्दानीले छोराहरूलाई पढाइराखेको छ नि त होइन त।
हजुर,
त्यो हिसाबले चाहिँ नि बाबुआमाको मिहिनेत पसिना चाहिँ छोराले खेर जानु देला जस्तो चाहिँ लागेको छैन, दिएको रहन्छ भनौँ न। फर्स्टको फर्स्ट भनेपछि पढाइ राम्रो छ भने त, एकदम मेहनती रहेछ पढाइमा।
जे होस् पैसा सदुपयोगै गरेको भनौँ न। अरूका छोरा होइन गाँजा चुरोट भाङ धतुरो रक्सी सबै खाएर हिँड्छन् अहिलेसम्म। अब जानेको देखाएको छैन, अब त्यतातिर लागेनन् भने पढ्छन् होला,
त्यतातिर लाग्यो। साथी सङ्गति पनि त्यस्तो छैन होला नि त।
छैन होला नि। अब बाहिर राखेर पढाएको छ, के थाहा।
अनि यसो कुन तरिकाले बसेको छ उसले, कसरी पढ्दैछ, घरिघरि गएर निगरानी त हुन्छ होला नि त गार्जेनको।
अहिले त घरमै आइरहेछ सकेर।
ए घरमै छ अहिले चाहिँ आएको?
हजुर,
आज चाहिँ कता गएको छ?
यतै मोटर उखाल्दैछ।
ए आज मोटरबारी त्यो तल्लो बारीमा गएको छ हो?
हजुर,
ए ल ल ल,